देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा।
बेलुका त म अब नसम्झाउनु, म धेरै खाना पकाउँदा पनि म त्यति मिठो पनि साँच्चै भनौँ भने मैले 7 महिनासम्म बनाएर खाइनँ होला बाबु नहुँदाखेरि। सुत्न त राततिर पनि अब उसलाई भिडियो कल गर्दाखेरि पनि मलाई राति निद्रा कति दिन लाग्छ।
आएको छ र त्यहाँ चाहिँ अडिसन दिइसकेको तिमी चाहिँ जानुपर्छ भनेर भन्नुभयो। त्यसपछि हामीले चाहिँ जाने भनेर भन्यौँ। त्यसपछि मैले गीतहरू सिकेँ।
म इटहरी उपमहानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
भएको छ। हुन त योभन्दा अगाडि पनि इटहरीका धरोहरहरू सङ्गीत कला कर्मीको क्षेत्रमा धरोहरहरू इटहरीमा हुनुहुन्छ। तिनै धरोहर
प्रत्येक हप्ता देख्थ्यौँ। त्यो कम्पिटिसनमा यो पाएको प्रीतमले पाएको उपलब्धि एकदमै इटहरीको लागि गौरवपूर्ण उपलब्धि हो। मलाई लाग्छ 1 अरबभन्दा बढी मानिसले प्रीतमलाई अहिले चिन्छन्, 1 अरबभन्दा बढी मानिसले। र त्यो क्रममा सहयोग गर्नुहुने अब हामी त सुरुमा लाग्यौँ, केही ए यो फुचेला बोकेर हिँड्नु पनि भन्ने मान्छेले कति त्यो पनि हुँदो छ कि, तर हामीलाई थाहा थियो यो बाघै हो, बाख्रा बोकेर हिँडेको होइन। जहिले पनि मैले प्रीतम क्लास 2 पढ्दादेखि मैले उसलाई फलोअप गरिरहेको छु। मलाई थाहा, I know उसको बारेमा मलाई थाहा छ, उसको क्षमताको बारेमा म मेरो आफ्नो बुझाइमा म पूर्ण थिएँ। र प्रीतमको परिवार, प्रीतमको बुवा आमासँग उसको साङ्गीतिक भविष्यका निमित्त म जहिले पनि डिस्कसनमा हुन्थेँ। र त्यही क्रममा ऊ जिटिभीमा गएपछि मैले गर्नुपर्ने, मेरो हैसियतले गर्नुपर्ने, मैले हातेमालो गर्नुपर्ने विभिन्न ठाउँमा मैले रिक्वेस्ट गरेर सबैको सम्पूर्णको बलबाट प्रीतम आज यो अवस्थामा आइपुगेको हो। सन्दर्भमा एउटा नगरपालिका एउटा स्टेट, एउटा राज्यको रूपमा खडा भएको छ र यो एउटा भौतिक संरक्षण गर्छ भन्ने कुरा पनि मुख्य कुरा हो। धेरै ब्रेन ड्रेनको कुराहरू आउँछ, प्रतिभा पलायनको कुराहरू आउँछ र यो यस्ता बौद्धिक सम्पत्तिहरू, यो विशिष्ट प्रतिभाहरूलाई नगरले अझै प्रिजर्भ गरेर, संरक्षण गरेर त्योबाट चाहिँ इटहरीको एउटा नगरको चिनारी र सँगसँगै अब म भन्न चाहन्छु, अस्ति प्रदेशको राजधानीको कुरा उठिरहँदा एउटा कुरा याद गर्नुहोस्, अब सांस्कृतिक राजधानी इटहरी हो, ताली बजाउनुहोस्, किनकि यो उपलब्धि एकदमै पूर्ण उपलब्धि हो। सांस्कृतिक रूपमा, साङ्गीतिक रूपमा यो प्रदेशको राजधानी भइसकेको छ। भन्न चाहन्छु यो एउटा विशिष्ट प्रतिभालाई सबैको माया, हौसला र विशेष संरक्षणको खाँचो छ। म जहिले पनि फेसबुकमा लेखिरहन्थेँ, प्रीतमको कतिवटा त्यो के अरे पेजहरू पनि मेन्टेन गर्ने क्रममा I love you Pritam, बधाई छ, शुभकामना छ। तर पछिल्लो चरणमा त्यो I love you शुभकामना बधाईले मात्रै जानेन। एउटा निम्न मध्यम वर्गको परिवारले नेपाली सङ्गीतका लागि गरेको जुन त्याग तपस्या, उहाँहरूको आमा बाउलाई पनि म यहाँ बोलाउन चाहन्छु। कृपया काशीजी एउटा यो सङ्गीतको महासङ्ग्राममा होम्न आफ्नो व्यक्तिगत खर्चबाट तत्त्व जसको कारणले गर्दा आज इटहरीले एउटा यो एउटा ठुलो इतिहास रचेको।
आफ्ना भोगाईसहित यो अहिलेसम्मको आफ्नो अनुभवसहित आफ्ना केही संक्षिप्त भनाइहरू राखिदिनु हुनका निम्ति तृतीय स्थान प्राप्त गर्ने आजका प्रमुख व्यक्तित्व प्रीतम आचार्यलाई आफ्नो भनाइ राखिदिनु हुनका निम्ति म अनुरोध गर्दछु।
सुरुमा त सबैजनालाई म नमस्ते भन्न चाहन्छु र सुरुमा चाहिँ हजुरलाई सुरुदेखि भन्न चाहन्छु म सबै। र सुरुमा चाहिँ म मेरो स्कुलमा स्कुलको प्रोग्रामहरूमा गाउँथेँ र स्कुलको जस्तै भजनहरूमा गाउँथेँ र त्यसपछि चाहिँ मैले स्कुलको प्रोग्रामहरूमा गाउँथेँ। इटहरीको प्रोग्राममा कहीँ प्रोग्राम भएको थियो भने त्यहाँ चाहिँ गएर त्यस पर्फर्मेन्स आफ्नो दिन्थेँ। त्यसपछि चाहिँ म आफ्नो गुरुसँग सिक्न थालेँ। अनि त्यसपछि मलाई गुरुले भन्नुभयो कि तिम्रो यो प्रतिभा धेरै राम्रो छ, तिमीले कहीँ गएर यो प्रतिभालाई देखाउनुपर्छ भन्नुभयो। त्यसपछि एउटा मेरो सरको फोन आयो र उहाँले भन्नुभयो सारेगामापा लिटल च्याम्प्सको अडिसन आएको छ र त्यहाँ चाहिँ अडिसन दिइसकेको तिमी चाहिँ जानुपर्छ भनेर भन्नुभयो। त्यसपछि हामीले चाहिँ जाने भनेर भन्यौँ। त्यसपछि मैले गीतहरू सिकेँ। दिल्ली अडिसनमा चाहिँ मैले एउटा गाना गाएको थिएँ, आफ्नै प्रब्लम थियो, त्यसमा चाहिँ सेलेक्ट मलाई चाहिँ जजहरूले सेलेक्ट गरिदिनु भयो र त्यो हिन्दी गाना गाउनु बित्तिकै मलाई जजेसहरूले भन्नुभयो कि तिमीलाई नेपाली पनि आउँछ भनेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ हजुर मलाई नेपाली पनि आउँछ भने, अनि त्यसपछि नेपाली गाना पनि सुन्नुभयो। अनि त्यति बेला चाहिँ मलाई चाहिँ मुम्बई अडिसनको लागि चाहिँ तिमी आउन सक्छौ भन्नुभयो र मुम्बई अडिसनमा म गएँ र मैले सुरुमा चाहिँ मैले सन्देशी आते भन्ने गाना गाएको थिएँ र सन्देशी आते चाहिँ सबैजनाले यत्रो मन पराइदिनु भयो, सबैजनाले यति धेरै माया गरेर यत्रो धेरै भ्युज पुऱ्याइदिनु भयो। मैले मेरो परिश्रम, मेरो मेहनतले गर्दा आज सारेगामापा लिटल च्याम्प्सको थर्ड पोजिसनमा छु र त्यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मेरो यो जर्नीमा सबैभन्दा मलाई बढी साथ दिने मेरो आमा बुवा र मेरो प्यारो सर राजु केसी सर उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस्तै सबैजना मलाई सपोर्ट गरिराख्नु होला। मेरो इटहरीको मेयर साहब सबैजनाले मलाई सहयोग गरिदिइराख्नु भएको छ, सबैजनाले माया र सपोर्ट दिइराख्नु भएको छ र यसरी नै सपोर्ट गरिदिनु होला, यसरी नै माया गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
सम्मान गरिएका मालाहरू पनि त्यहाँ लगिदिन हुनका निम्ति हाम्रा कर्मचारी साथीहरूलाई पनि म अनुरोध गर्दछु र उहाँलाई यसै गरी इटहरी सम्पूर्ण इटहरीका नागरिकहरूको
यो भाउजूहरूको घर फाप्यो, घर फाप्यो, घर फाप्यो, आफै बनाएको फाप्यो। सबैलाई नमस्कार। यो एकदम इन्फर्मली छौँ हामी।
कार्यक्रममा हाम्रो उपस्थित हुनुभएका हाम्रा एकदम भाइ र उहाँको बुवा आमा, उहाँको सङ्गीत क्षेत्रमा लाग्नुभएका तमाम साथीहरू, वास्तवमै हामी इटहरीवासीले एउटा ठुलो गर्व महसुस गरेका छौँ कि हाम्रो एउटा इटहरीको एउटा सानो भाइले जीटिभी सारेगामापा जीटिभीको जुन कार्यक्रममा लगभग 4 महिनादेखि होइन, ए 6 महिनादेखि निरन्तर उहाँको त्यहाँ साङ्गीतिक प्रोग्राम हामी हेरेर अहिले अन्तिम फाइनलमा सेकेन्ड रनर अप सफल हुनुभएको छ। यो वास्तवमै हामी इटहरीवासी मात्र नभएर नेपालकै एउटा गौरवको कुरो हो। तेस्रो पोजिसन आउनु भनेको चाने चुने कुरो होइन, तथापि त्यहाँ प्राकृतिक हिसाब के अरे प्राविधिक हिसाबले उहाँ तेस्रो भयो, हामीलाई चाहिँ पहिल्यै हुनुपर्ने हामीलाई महसुस भएको थियो। र वास्तवमै यो आज हामी यस सेन्ट्रल प्लाजामा होटल बरन्डामा मैले यहाँलाई स्वागत गर्नु पाउँदा म अत्यन्त आभारी छु। र फेरि पनि म यहाँ समय दिएर यस भाइ उहाँको ड्याडी हाम्रा यस खुसीको कुरा हो। र वास्तवमै इटहरीलाई उठाउनको लागि हामीले उहाँलाई सहयोग गरेर वास्तवमा हामीले प्रितम बाबुलाई गर्नुपर्छ। र यसमा फेरि पनि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। म यहाँ स्वागत गर्न।
प्रितम आचार्य त्यो इन्डियन कन्टिनेन्ट भारतीय उपमहाद्वीपको एउटा सङ्गीत केही चाहिँ तपाईँहरूको केही कुराहरू अब यहाँ आइसकेका छौँ हामी 10-15 मिनटभित्रमा प्रितमले तपाईँहरूको, किनभने यति टाढो आउनु भएको छ, यहीँ सक्न पाएदेखि भोलिदेखि हामी अहिले हामी भोलि एउटा टाइममा कुनै टाइममा प्रेस चाहिँ उ गर्छौँ, हामीले कन्फरेन्स गर्छौँ।
नमस्कार भन्न चाहन्छु।
प्रितम, कस्तो अनुभूति भइरहेको छ नेपालमा आउँदाखेरि?
मलाई चाहिँ नेपालको धेरै नै याद आइरहेको थियो, नेपालको हर चिज याद आइरहेको थियो र अहिले नेपालमा एन्टर गर्दाखेरि मलाई धेरै नै खुसी भयो।
यो जसरी आज हाम्रो पूर्वी नेपालले प्रितमलाई जसरी स्वागत गरेको छ, यो अपेक्षा थियो या थिएन, के थियो?
पहिलाको कुरा त मलाई यो पनि थाहा थिएन कि म अगाडि बढ्दै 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 ग्रान्ड फिनालेसम्म आइपुग्छु, यो पनि थाहा थिएन मलाई। र ग्रान्ड फिनालेसम्म आइपुगेँ र मैले सोचेँ कि यो लास्ट स्टेज हो, यसमा चाहिँ मैले धेरै मिहिनेत गर्नुपर्छ। र मैले मिहिनेत गरेर गाएको थिएँ एनी फाइनलमा, र त्यो पनि असाध्यै मन पराइदिनु भयो सबैजनाले र मलाई जजहरूको निर्णयले गर्दा म तेस्रो पोजिसनमा आएँ। त्यो तेस्रो पोजिसनमा आउँदा पनि मलाई धेरै नै खुसी लाग्छ।
अनि यो अवस्थासम्म आउँदाखेरि चाहिँ प्रितमको यो यात्राको बारेमा भन्नुपर्दाखेरि चाहिँ कस्तो रह्यो जर्नी चाहिँ?
यो जर्नी चाहिँ मेरो कहिले राम्रो कहिले उता, कहिले राम्रो कहिले नराम्रो त्यस्तो भयो। कुनै कुनै गानामा चाहिँ मेरो अलिकति मेरो चाहिँ अलिकति नपुगेको नपुगेको जस्तो भएको छ। कुन कुन पर्फर्मेन्स चाहिँ धेरै नै राम्रो भइरहेको छ र यस्तो उतार चढाव मैले
एकदम लेजेन्डरी सिङ्गरहरूले त्यहाँ जजेसहरूले तपाईँको पर्फर्मेन्सपछि जसरी चाहिँ उठेर जुन प्रकारले एउटा हौसला प्रदान गर्नुहुन्थ्यो होइन, हामी नेपालमा बस्ने हामीले एउटा असाध्यै गर्वको महसुस पनि गर्थ्यौँ होइन। अब यो 6 महिनाको दौरानमा चाहिँ तपाईँले अब भन्नुपर्दाखेरि आज मम्मी ड्याडी तपाईँसँग हुनुहुन्छ, सुरुमा भन्नुभयो मैले धेरै मिस गरेँ भनेर, के के कुरा मिस गर्नु?
मैले चाहिँ अब नेपालको पहाडहरू मिस गरेँ र नेपालको खानेकुराहरू मिस गरेँ र नेपालको घर मिस गरेँ, आफ्नो साथीभाइहरू मिस गरेँ, गुरुहरू सबैजना मिस गरेँ।
अनि तपाईँको प्रतिस्पर्धी साथीहरू पनि त्यहाँ अब इन्डियाभरिबाट जानुभएको थियो होइन, उहाँहरूलाई नेपालको बारेमा चाहिँ तपाईँले के कुरा बताउनु?
त्यहाँ चाहिँ मैले नेपालको बारेमा भने कि यस्तो यस्तो खाना पाइन्छ त्यहाँ त, यस्तो पहाड हुन्छ, म त जहिले पनि पहाड जान्छु, यस्तो यस्तो गर्छु भनेर सबैजनालाई एउटा धेरै मजा सुनाउँथेँ, यस्तो यस्तो हुन्छ, यस्तो छ नेपालमा, यस्तो छ भनेर सबैजनाले आउने सबैजनाले हो कस्तो राम्रो रहेछ नेपाल त यस्तै भन्नुभयो।
अनि निम्तो दिएको छ कि छैन प्रितमले उहाँहरूलाई आउनुपर्छ भनेर?
सबैजनालाई दिएको छु र सबैजनाले नेपालमा कोही प्रोग्राम भयो भने चाहिँ हामीलाई फोन गरेर बोलाउनु।
अनि अब सारेगामापाको यो यात्राको दौरानमा प्रितमले बिर्सनै नसक्ने क्षण चाहिँ कुन छ?
बिर्सन नसक्ने क्षण चाहिँ जब मैले तडप तडप के इस दिल भन्ने गाना गाएको थिएँ सेमी फाइनलमा र त्यति बेला चाहिँ जब मैले गाइसकेँ, जब मैले गाइसकेपछि जब गाइसकेपछि मैले प्रिपेयर गरेँ, त्यसपछि चाहिँ त्यो चाहिँ क्यामेरामा देखाएको थिएन। जुरी बस्ने सिटमा चाहिँ त्यहाँ आगो लाग्यो। त्यहाँ चाहिँ त्यस्तो ठुलो पनि आगो भएन, त्यस्तो अलिक सानो भएको थियो र त्यहाँ चाहिँ आगो लागि भएको थियो र सबैजना उठेर मुनि आउनुभयो र कसरी भयो आगो लाग्यो भन्नुभयो र सबैजनाले भन्नुभयो प्रितमको यो धमाकेदार पर्फर्मेन्सले यहाँ आगो लाग्यो, सबैजनाले यस्तो भन्नुभयो, सबैजना रुनुभयो त्यहाँ र उसले यस्तो हाई रेन्जमा गायो, यहाँ आगै लाग्यो भनेर भन्नुभयो, सबैजनाले यस्तो भन्नुभयो, सबैजनाले यस्तो प्रतिक्रिया दिँदा चाहिँ त्यो चाहिँ क्यामेरामा देखाएको थिएन।
वाउ वाउ। अहिले हामी त्यो आगो, ठिक छ, अहिले हामी त्यो आगो लगाएको गीत चाहिँ थोरै सुन्न चाहन्छौँ।
तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। अजब है इश्क यारा, पल दो पल की खुशियाँ, गम के खजाने मिलते हैं फिर मिलती है तन्हाइयाँ। कभी आंसू कभी आहें, कभी शिकवे कभी नाले, तेरा चेहरा नजर आए, तेरा चेहरा नजर आए मुझे दिन के उजालों में, तेरी यादें तड़पाए, तेरी यादें तड़पाए, रातों के अंधेरों में तेरा चेहरा नजर आए। मचल मचल के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में।
वाउ।
चाहिँ अब कन्टिन्यू गर्छु म र गानालाई पनि सँगसँगै लगेर पढाइलाई पनि साथ साथ गर्छु। र अब चाहिँ म मेरो केही गीतहरू रेकर्डिङ हुँदैछ, नयाँ नयाँ गीतहरू, र त्यो पनि अगर
त्यसको लागि अब अफर आइसकेको अवस्था छ।
हजुर त्यसको लागि अफर आइसकेको छ। र जिटिभीबाट चाहिँ हाम्रो चाहिँ कन्सर्टको लागि चाहिँ दुईवटा कन्सर्ट चाहिँ अहिले दुईवटा गरिसक्नु भएको छ र अघिल्लो दिनमा चाहिँ अझै जिटिभीले चाहिँ कन्सर्टहरू
के रहेछ जिटिभीले तपाईँलाई अब कति समयको लागि चाहिँ एउटा एग्रिमेन्ट गरेको हुन्छ होइन? तपाईँहरू कहाँ कहाँ जाने नजाने उनीहरूको चाहिँ एउटा एग्रिमेन्ट अनुसार तपाईँ हिँड्नुपर्ने हुन्छ, यो बारेमा के छ भनिदिनुहोस् न।
अब जिटिभीलाई चाहिँ हामीले साइन गराउनु भएको छ कि अब यो सारेगामापा च्याम्प्समा हजुर सबैजना आइसक्नुभयो होइन। अब चाहिँ अरू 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 भन्नाले अरू प्रोग्राममा चाहिँ भिड्न हुँदैन, किनकि अलिकति यो ठुलो सोमा आएदेखि त अरू सानो सानोमा गयो भने त अलिकति त्यो हुन्छ भनेर त्यसमा पनि साइन गराउनु भएको छ। र अरूले जस्तै अब अरू विदेशतिर कन्सर्ट भयो भने त्यसमा पनि जानु हुँदैन, हामीले जुन बोलाउँछौँ त्यसमा जानुपर्छ। 60% हामी लिन्छौँ, अनि त्यो चाहिँ हजुरलाई पनि बाँकी रहेको पैसा चाहिँ हामीले दिन्छौँ। त्यही भएर अरू कन्सर्टमा चाहिँ कसैले बोलायो भने नजानु होला, यसै गाउँघरतिर भयो भने चाहिँ जानु होला।
भनेको प्रितमलाई अब प्रोग्राममा ल्याउनको लागि जिटिभीले हामीलाई चाहिँ स्वीकृति दिनुपर्ने हुन्छ के हो
होइन, विदेशतिर चाहिँ जानुको लागि चाहिँ, विदेश जानुको लागि चाहिँ अहिले नगर्नु भन्नुभएको छ।
विदेश जानको
यसै नेपालतिर त यसो गर्दाखेरि चाहिँ हुन्छ।
पछि भोलिदेखि अब प्रितम नियमित रूपमा अब पढाइमा फर्किने योजना छ। यति बेला हामीसँग प्रितमको बाबा र मम्मी पनि हुनुहुन्छ, हामी छोटो कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ। तपाईँको शुभ नाम के भयो?
राधिका।
ए, तपाईँलाई धेरै टिभीमा देखेको हामीले धेरै पटक देख्यौँ, अहिले छोरालाई कति समयपछि भेट्दै हुनुहुन्छ?
छोरालाई 4 महिना भएछ नभेटेको।
4 महिना भएछ। अनि यति सानो छोरा होइन, 4 महिनासम्म चाहिँ त अहिले नभेटिकन बस्दाखेरि तपाईँले चाहिँ अब छोरालाई कति मिस गर्नुभयो भनेर सोध्दैनौँ होइन, कस्तो अनुभूति हुन्थ्यो?
त्यो त अब धेरै नरमाइलो लाग्थ्यो होइन, घरमा एक्लै बस्न मन लाग्दैन थियो होइन, सँगै लिएर आफूले खाना खुवाएको नानी यति सानोमा होइन लिएर सुतिराखेको बाबु नहुँदा त्यो अब धेरै नै लाग्थ्यो मलाई।
मतलब के खायो होला, कसो गर्यो होला भन्ने चाहिँ हुन्थ्यो मनमा।
त्यो त अब जति बेला पनि खाना पकाउँदाखेरि पनि अलिकति मिठो पकाउँदा पनि खाना मन नलाग्ने होइन, त्यस्तो धेरै नै भइरहन्थ्यो, त्यस्तो दिनहरू धेरै नै काटेँ।
अनि सेकेन्ड रनर अप भएको चाहिँ जसरी तपाईँले चाहिँ टिभीमा हेरिसके पछाडि त्यति बेला चाहिँ तपाईँले के अनुभूति गर्नुभयो?
एकदम खुसी लाग्यो होइन। त्यतिखेर बाबु पनि रिजल्ट आउने बित्तिकै रोयो होइन, मलाई पनि धेरै नै खुसी लाग्यो। यत्रो दुःख गरेर यति सानो उमेरमा बाबुले यति गर्नु भएको खुसीकै आँसु आयो क्या मलाई त्यति बेला चाहिँ।
भनेको छोरो खुसीले रुँदाखेरि आमालाई पनि खुसीको आँसु आयो।
त्यति बेला चाहिँ खुसीकै आँसु आएको।
आमाहरू प्रायः गरेर अलिक छिटो पनि रुन्छन् होइन।
हजुर, गाना गाउँदा पनि अब सुन्दै थिएँ, एकछिन चाहिँ अब नाची नाची सुन्दै थिएँ, एकछिनदेखि चाहिँ सुन्न सकिनँ, गाह्रो भयो।
प्रितमको यो यात्रामा चाहिँ खासमा तपाईँले अब घरै बसेर पनि हेर्नुभयो टेलिभिजन होइन, सबैभन्दा बेसी मन परेको पर्फर्मेन्स चाहिँ के हो, कुन हो?
सन्देश आथे भन्नेमा चाहिँ बाबुलाई मैले नभेटेको 3-4 महिना भएको थियो। अनि उसले टिभीमा गीत गाउँदा चाहिँ मैले त्यो टिभी नै हेर्न सकिनँ क्या, त्यति भावुक भएँ। उसको गीत सुन्दा भेटेको पनि अलिक धेरै नभेटेको पनि धेरै भएर पनि होला, गीत पनि अलिक त्यस्तै त्यस्तै थियो नि त।
त्यो गीत त्यही भावमा पनि बगेको छ नि, म फर्केर आउँछु टाइपको छ नि त्यो।
त्यो चाहिँ मलाई टिभी हेर्दा नै मलाई गाह्रो भयो।
कतिपटक रुनुभयो यो दौरानमा तपाईँले छोरालाई सम्झेर?
म धेरै रोएँ होइन, बेलुका त म अब नसम्झाउनु, म धेरै रुन्थेँ। खाना पकाउँदा पनि रुन्थेँ म, त्यति मिठो पनि साँच्चै भन्नु मैले 7 महिनासम्म बनाएर खाइनँ घरमा बाबु नहुँदाखेरि। म सुत्न त राति पनि अब उसलाई भिडियो कल गर्दाखेरि पनि मलाई राति निन्द्रा कति दिन लाग्दैन थियो, त्यत्तिकै बसिरहेको, त्यस्तो पनि दिनहरू थियो।
म त प्रायः गरी तपाईँ अलिक खुसीको आँसु नै बग्थ्यो होला,
त्यति बेला त खुसीको आँसु भयो, बाबु नभेटेको अब कहिले भेट्ने, यत्रो दिन पछाडि कहिले आउने, पहिला जस्तै कसरी लिएर बस्ने, अब खाना आफूले सँगै खुवाएको होइन, यो खाने त्यो खाने भन्दै आउने बाबु, त्यसमा चाहिँ अलिक नरमाइलो लाग्थ्यो।
फोनमा कुराकानी हुन्थ्यो होला नि, त्यो भिडियो कलहरू।
त्यति हुँदैन थियो, भिडियो कल गर्दाखेरि यो अलिक नउठ्दै रुन थालिहाल्थ्यो होइन, त्यही भएर उसलाई म त्यति भिडियो म भित्र रुन्थेँ तर उसलाई रोएर चाहिँ म देखाउँदैन थिएँ, किनभने उसलाई गाना गाउन डिस्टर्ब हुन्थ्यो होइन। उसको बाबाले पनि भन्नुहुन्थ्यो बाबुको छेउमा नरुनु, उसलाई पनि याद आइरहन्छ। एक दिन उसले रुममा सिरकले छोपेर रुँदै थियो अरे होइन, एक्लै कोठामा बसेर। अनि बाबाले देख्नुभयो अनि के भयो त्यो त भन्दाखेरि आज मलाई धेरै मम्मीको याद आएछ, सबैको मम्मी हुन्छ मेरो मम्मी हुन्न भन्नुभयो भनेर रोयो अरे। अनि उसको बाबाले त्यो पनि मलाई भनेर सुनाउनु भयो होइन। त्यति बेला त मलाई झन् धेरै टेन्सन लाग्यो, तर उसलाई रोएर मैले कहिले देखाइनँ।
अनि हामीसँग बाबा नै हुनुहुन्छ, यहाँलाई स्वागत छ। सरको शुभ नाम के पर्यो?
काशीनाथ आचार्य।
छोरोको अब यो उपलब्धिले त देश नै खुसी छ होइन, अबको स्टेप के रहन्छ सर?
अब त्यही हो, अब उसको पढाइलाई अलिकति निरन्तरता दिनुपर्छ होइन, गीत पनि सँगसँगै लान्छ उसले म्यानेज गर्दै जान्छ। अब आगामी दिनहरूमा सबैजना दर्शकहरूले जति पनि हुनुहुन्छ सबैले माया गर्नुभयो होइन, यसलाई सपोर्ट गर्नुभयो। अब यसरी नै अगाडि बढ्नको लागि अझै पनि हौसलाहरू मायाहरू गरिदिइराख्नु होला। उसको यो जुन ट्यालेन्ट छ यसलाई ब्रेक गर्न पनि मिल्दैन, पटक पटक बेला बेला त्यो त गर्नैपर्छ। मेन प्रायोरिटी भनेको अलिकति पढाइमा हो, फोकस पढाइमा गर्नुपर्छ। त्यस पछाडि गीतहरू पनि गर्दै लानुपर्छ। माया गर्नु होला, हौसला दिनु होला, अझै साथ सपोर्ट गरिदिनु होला, अगाडि बढ्नमा भन्न चाहन्छु।
अब अन्तिममा प्रितम, तपाईँसँग अब नेपालबाट अर्को प्रतिनिधित्व गर्ने आयुष केसी पनि आज काठमाडौँ एयरपोर्टमा झर्नु भएको छ। एकजना तपाईँको अब मिल्ने साथी पनि हुनुहुन्छ उहाँ होइन, अहिले हामीलाई हेरेर बस्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ, कति मिस गर्नुभएको छ?
मैले चाहिँ मेरो साथी, प्यारो साथी आयुषलाई चाहिँ मैले धेरै मिस गरिरहेको छु र ऊ र म सँगै मिलेर चाहिँ हामी प्र्याक्टिस गर्थ्यौँ। हामी सोच्थ्यौँ कि कहिले पनि हामी दुईजना एक आपसमा कम्पिटिसन गर्दैथ्यौँ, हामी तँ राम्रो कि म राम्रो त्यस्तो गर्दैथ्यौँ। हामी दुईजना मिलेर रियाज गर्थ्यौँ, हामी दुईजना मिलेर सिक्थ्यौँ र हामीले यो सोचेको थियौँ कि हामी दुईजना नेपाली भएर चाहिँ हामीले राम्रो गर्नुपर्छ, भारतमा गएर चाहिँ एउटा नाम कमाउनुपर्छ भनेर गरेको थियौँ। र हामीले यही डिसाइड गरेको थियौँ कि जो टप थ्रीमा आउँछ, जो आउँछ त्यसलाई हामीले बधाई दिन्छौँ र त्यसलाई जस्तै अब कङ्ग्रेचुलेसन भन्छौँ, त्यसलाई हाँसी हाँसी त्यसलाई बिदाई गर्छौँ, उसलाई चाहिँ कहिले पनि त्यसरी घमण्ड गर्दैनौँ भनेर हामीले भनेको थियौँ।
भनेको प्रतिस्पर्धी ठान्नु भएन तपाईँले?
र हजुर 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 प्रतिस्पर्धा ठान्नु भएन। र जब म टप थ्रीमा आएँ त्यति बेला चाहिँ मलाई अलिकति दुःखी लागेको थियो, किनकि अब नेपालबाट हामी दुईजना आएको थियौँ, किनकि हामी दुईजना यत्रो बेरसम्म बस्यौँ, अब छुट्नुपर्ने बेला आएको छ। र त्यति बेला चाहिँ राति सुत्ने बेलामा चाहिँ आयुष चाहिँ मेरो रुममा आएर चाहिँ ऊ आएर चाहिँ हामी दुईजना अब लास्टचोटि एउटा गीत गाउँ भनेर चाहिँ उसले भनेको थियो र हामी दुईजनाले चाहिँ एउटा सँगै भएर एउटा गीत गाएको थियौँ।
कुन गीत गाउनु भएको?
हामीले चाहिँ गाएको थियौँ कुछ कुछ होता है।
सुनाऊ, जाँदा जाँदा सुनाऊ ल, जाँदा जाँदा सुनाउ न।
तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय कुछ कुछ होता है, क्या करूँ हाय कुछ कुछ होता है।
हस्, अब अन्तिममा तपाईँलाई जिताउनको लागि चाहिँ अब नेपाल लगायत नेपाली भाषीहरू बाहिर पनि हुनुहुन्छ होइन, विश्वभरि चलेर बस्नु भएको छ, सबैले भोटिङ गरेर जुन प्रकारले तपाईँलाई जिताउनु भयो नि, अन्तिममा के भन्न चाहनुहुन्छ? उहाँहरूले चाहिँ तपाईँलाई जति पनि माया गर्नुभयो उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जति पनि मलाई माया गरिदिनु भयो, जतिले पनि मेरो भिडियोहरूलाई सेयर गर्नुभयो, यत्रो मिलियन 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 भ्युज पुऱ्याइदिनु भयो, सबैजनालाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सबैजनालाई धन्यवाद भन्न चाहन्छु, किनकि हजुर सबैजनाको कारणले नै म यहाँसम्म आइपुगेको छु र म नेपाल सम्पूर्ण नेपाललाई म धन्यवाद भन्न चाहन्छु, किनकि अब म सानै छु, मलाई अब ठुलो भएर अझै मैले गर्नु छ र अहिले चाहिँ म गीत रेकर्डिङ गर्छु, पढाइतिर पनि ध्यान दिन्छु र मेरो अघिल्लो दिनहरूमा मेरो गीतहरू आयो भने त्यसलाई पनि मन पराइदिनु होला, त्यसलाई पनि मेरो यस्तै गीतहरू जस्तो मन पराइदिएर मलाई अझै साथ सपोर्ट दिनु होला, हौसला दिनु होला। र म मेरो प्यारेन्ट्सलाई पनि म thank you भन्न चाहन्छु, मेरो दिदी प्रिया दिदी सुप्रीमलाई पनि thank you भन्न चाहन्छु र राजु सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले नै मलाई यो मेरो जर्नीसम्म उहाँले मलाई धेरै साथ र सपोर्ट दिनुभयो, धेरै माया गर्नुहुन्छ मलाई उहाँ र यसको लागि सबैजनालाई म धन्यवाद भन्न चाहन्छु।
स्कुलको लागि
गणेश सर, अरू मोहन प्रसाद निरौला सर, सबै सम्पूर्ण नेपाललाई धन्यवाद।
हस्, thank you, thank you very much, thank you. गुरु थोरै आउनु गुरु प्रितम आचार्यका गुरु जसले प्रितमलाई यो स्थानसम्म ल्याउनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, राजु केसी हुनुहुन्छ, यहाँलाई स्वागत छ। यो सफलता अहिले पाल्दाखेरिको चाहिँ तपाईँले कस्तो अनुभूति गर्नुहुन्छ?
यो त सम्पूर्ण नेपालीले एउटा छाती फुलाएर गौरव गर्ने अवस्था हो। म एकदम गौरव गरिरहेको छु।
भनेको तपाईँलाई चाहिँ के होप थियो खासमा?
म त स्योर थिएँ, म जहिले पनि यो यहाँ प्रोग्राम हुन्थ्यो, यो टप 3 भित्रको प्रतिस्पर्धी हो भन्ने कुरो म एकदम कन्फिडेन्ट थिएँ, किनकि मैले सुरुदेखि नै यो विशिष्ट प्रतिभा हो, धेरै कुरा गर्न सक्छ र सङ्गीतको लागि केही गर्न नै यो चाहिँ जन्मिएको हो भन्ने विश्वास थियो ममा।
अब तपाईँले भोलिको दिनमा चाहिँ कसरी उहाँलाई चाहिँ तपाईँले मार्गनिर्देश गर्नुहुन्छ, उसको भविष्य अब के रहन्छ?
यस्तो छ, यो त एउटा उपाधि हो, टाइटल हो, जिटिभीको सुरुवात हो।
यो सुरुवात हो।
किनभने यो टाइटल चाहिँ प्रत्येक वर्ष बाँड्ने गरिन्छ। यसरी नै प्रथम, द्वितीय, तृतीय हुन्छन् मान्छेहरू। पहिलो कुरा अब ऊ एउटा सानो विद्यार्थी हो। अब सङ्गीतकर्मी अथवा गायक भन्दा पनि विद्वान सङ्गीतकर्मी, विद्वान गायकका रूपमा ऊ चिनिनुपर्छ, दर्ज हुनुपर्छ। त्यसैले गर्दा उसले आगामी दिनमा आफ्नो पढाइलाई निरन्तरता दिएर।
प्रतिस्पर्धा हो, जित हार पक्कै पनि हुन्छ होइन। तेस्रो स्थान हासिल गर्नुभएको छ, कति खुसी हुनुहुन्छ?
तेस्रो स्थान हासिल गर्दा पनि म दुःखी छुइनँ, म धेरै नै खुसी छु, किनकि इन्डियाको जस्तो सोमा चाहिँ म थर्ड भएको छु, त्यो नै मेरो लागि धेरै नै सबैभन्दा खुसीको कुरा त्यही हो।
पक्कै पनि मम्मीलाई सोध्न चाहन्छु, आज छोरोभन्दा पनि मम्मी खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
धेरै दिन पछाडि पनि प्रितमलाई बाबु भेटाएको होइन, अनि प्रितमको जितको लागि पनि खुसी छु म।
बाबा चाहिँ
हजुर नमस्कार, म पनि खुसी छु, म त अत्यन्तै खुसी छु झन्। बाबुसँगै छु 6 महिनादेखि होइन, आफ्नो कार्य सबै छोडेर, काम छोडेर उसले राम्रो पर्फर्मेन्स गर्दै जजहरूले चाहिँ बलिउडका ठुल्ठुलो कलाकारहरूले चाहिँ उसको चाहिँ अब फेसबुकमा, इन्स्टाग्राममा सबै।
संदेशे आते हैं हमें तड़पाते हैं, कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, कि तुम बिन ये घर सूना सूना है।
पक्कै पनि एकदम मिठो स्वर रहेको छ होइन। आज अलिकति प्रितमलाई अलिक छुट्टै खालको कुरा सुनाउनेछु मैले यहाँनिर, किनभने बुवा मम्मीसँगै हुनुहुन्छ होइन। अलिकति बुवा मम्मीको बिहेको कुरा थोरै जोड्न चाहेँ मैले यहाँनिर, किनभने प्रितमलाई यो अलिकति सरप्राइज जस्तो पनि हुन्छ है। यहाँहरूको लभ म्यारेज हो कि के थियो खास? थोरै
हजुर, लभ म्यारेज।
लभ म्यारेज है। अलिकति त्यो प्रितमलाई थाहा छैन होला बुवा मम्मीको कसरी लभ परेको थियो भनेर, त्यो पनि जोड्न चाहेँ। यो खुसीको माहौल हो, किनभने यहाँ जोड्नु हुन्थ्यो हुन्थेन। यो खुसीको समयमा चाहिँ छोरालाई भनिदिनु पऱ्यो। पहिलो छेड कसले प्रपोज गरेको थियो थोरै?
प्रपोज त अब मैले गरेको थिएँ,
सिधै यस भन्नुभयो कि कति समय लाग्यो फकाउनु?
खासै लागेन, 10-15 दिनमा अब
पक्कै पनि यहाँले ढाँट्नुभयो कि भएन, म दिदीसँग सोध्छु कतिको गाह्रो भएको थियो उहाँलाई तपाईँलाई फकाउनुको लागि? प्रितम एकदम हेरिरहेको छ बुवा मम्मीको कसरी फकाउनु
त्यस्तो गाह्रो भएको थिएन।
भनेपछि 10-15 दिनपछि प्रितमले थाहा पाउँछ भनेर ढाँट्नु हो कि जस्तो लाग्यो?
होइन, लभ म्यारेज भनेपछि थाहा छ नि त दुवैजनालाई थाहा छ।
थाहा छ? बाबा मम्मी कसले बढी माया गर्ने प्रितमलाई?
मलाई दुवैजना माया गर्नुहुन्छ।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा उ नेपालीकी छोरी, रुदिनन् मेरी आमा उ नेपालीकी छोरी, देशले रगत मागे।
Thank you.
पक्कै पनि देशले रगत मागे होइन। एकदमै मिठो कर्णप्रिय आवाज छ यहाँहरूलाई, अलिकति हतार हतार भएको जस्तो पनि मलाई लाग्छ, किनभने गर्मी पनि एकदम धेरै भइरहेको छ। आज पहिलो दिन हो, मन जित्नु भएको छ, त्योभन्दा अरू चाहिँ के
अरू चाहिँ सारेगमपा च्याम्प्सको।
त्यो हातमा लिनको लागि मैले खास सोधेको यो क्वेसन चाहिँ।
हजुर
यो चाहिँ तपाईँको जीवनको एकदमै महत्त्वपूर्ण चिज हो।
हजुर
अब नेपालमा चाहिँ के गर्ने सपना छ तपाईँ? पक्कै पनि गायक बन्ने सपना हो तपाईँको होइन। अब रेकर्डिङ मलाई जहाँसम्म लाग्छ हजार जुनीसम्म भन्ने फिल्मको गीतको लागि तपाईँलाई अफर आएको छ भन्ने सुनेको छु हो।
हजुर, मलाई चाहिँ यो अफर आएको छ यो गानाको र मलाई एकजना मेरो एउटा अङ्कल हुनुहुन्छ, मलाई चाहिँ उहाँलाई पनि म धेरै सम्झिन चाहन्छु, दिपक अङ्कल, दिपक राजाचार्य अङ्कल, र उहाँलाई पनि धेरै सम्झिरहेको छु। धेरै उहाँले मलाई यो मौका दिनुभयो, यो अवसर दिनुभयो।
हजुर, गर्छु।
गीत गाइदिनुहोस् न एउटा, भाइकै जस्तो स्वर छ जस्तो लाग्यो मलाई। एउटा भाइकै लागि, देशको लागि र सबैको लागि